परमप्रभुले जुटाउनुहुन्छ। गरियोमा तेल, भाँडामा पिठो, परमप्रभुले जुटाउनुहुन्छ। भन्सारमा अनाज, चुलामा आगो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ। गरियोमा तेल, भाँडामा पिठो, परमप्रभुले जुटाउनुहुन्छ। भन्सारमा अनाज, चुलामा आगो, असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ। गरियोमा तेल, भाँडामा पिठो, परमप्रभुले जुटाउनुहुन्छ। भन्सारमा अनाज, चुलामा आगो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। हामी आज फेरि पनि यो विश्रामको दिनमा हामी सङ्गति गर्न हामी भेला भएका छौँ र सबैजना जो जति यो फेसबुक लाइभबाट जोडिनु भएको छ, सबैजनालाई स्वागत भन्न चाहन्छु। आउनुहोस्, हामी आजको सङ्गतिलाई सुरुको प्रार्थनाबाट हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज प्रभु तपाईँले विश्रामको दिनमा हामीलाई फेरि पनि यसरी एकसाथ तपाईँको नाउँमा महिमा आराधना गर्ने तपाईँले अवसर हामीलाई जुटाउनु भएको छ। पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। पिता, आजको यस सङ्गतिबाट तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा भएका होस्। पिता परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको प्रेम हाम्रो जीवनमा निरन्तर भएका होस्। प्रभु, तपाईँले हप्ताभरि हामीलाई सुरक्षा दिनुभयो। पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले गरेका हरेक कामहरूबाट तपाईँको महिमा भएका होस्। हाम्रो अधर्महरूलाई क्षमा गर्नुहोस्, ताकि पिता हामीले चढाएको स्तुति गान प्रभु तपाईँ उचालिनु भएको होस्। यी सबै कुराहरूबाट साँच्चै नै आज हामीले जति पनि भजन कोरसहरू गाउनेछौँ, तपाईँको नाउँमा आराधना गर्नेछौँ, यसमा तपाईँ हुनुभएको होस्। प्रभु तपाईँ उचालिनु भएको होस्। पिता, तपाईँले नै आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँ आफै भइकन चलाउनुहोस् र तपाईँको उपस्थिति हामी प्रत्येकको जीवनमा दिनुहोस् भन्दै आशिष, अनुग्रह अनि सहायता माग्दछौँ जिउँदो अनि जीवित येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी केही भजन कोरसहरू गाउनेछौँ अनि यी भजन कोरसहरूबाट हाम्रो परमेश्वरको महिमा भएका होस्। यो समयमा हामी 27, सरी, 28 नम्बरको कोरसलाई गाउनेछौँ। ईश्वरको राज पहिले खोजी गर भन्ने कोरसलाई, 28 नम्बरको कोरसलाई गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ, घचघचौ ढोका उघारिनेछ। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया।
साँच्चै नै यो भजनबाट परमेश्वरको महिमा होस्। साँच्चै नै परमेश्वर हाम्रो असल गोठालो अनि हामीलाई सधैँभरि हाम्रो आवश्यकताहरू जुटाउनुहुने, हामीलाई हाम्रा घटी कमीहरू बुझ्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। साँच्चै नै यो भजनबाट हाम्रो परमेश्वरको महिमा भएका होस्। हुन्छ, हामी अर्को एउटा भजनलाई गाउनेछौँ। 504 नम्बरको भजनलाई पनि गाउनेछौँ। अनि भजनले भन्दछ कि मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहिँदाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। चाहिँदाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे बाँच्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
हालेलुया। साँच्चै नै प्रभुको महिमा होस्। परमेश्वरको यी वचनले भन्दछ कि मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। साँच्चै नै हाम्रो विश्वास स्थिर रहनु जरुरी छ। हामी बाँचुन्जेलसम्म हाम्रो विश्वासलाई जोगाउनु आवश्यक छ, जसले गर्दा हामीलाई परमेश्वरको राज्यमा उहाँले हामीलाई लानुहुने कुरा हामी विश्वास गर्न सक्छौँ। प्रभुको महिमा होस्। यी भजनहरूबाट हामी ढिला नगरिकन हामी आराधनामा जानेछौँ र आराधनामा जानुभन्दा अगाडि हामी परमेश्वरको वचनको खण्डलाई हेर्नेछौँ अनि यी वचनको खण्डलाई हामी पाठ गर्नेछौँ अनि परमेश्वरको उहाँको कामहरूलाई हामी हेर्नेछौँ। हामी यो समयमा भजन 32, भजन सङ्ग्रह 32लाई हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 32, हामी यसलाई 1 देखि 7 सम्म हामी यसलाई हेर्नेछौँ। म तपाईँहरूको माझमा यसलाई पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ अनि परमेश्वरको कामलाई हामी हेर्न सक्छौँ यी परमेश्वरको वचनको खण्डहरूमा। भजन सङ्ग्रह 32:1 मा यसरी लेखिएको छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएका छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरा शरीरको शक्ति ग्रीष्मको तापले भएझैँ सुकिरहेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भनेँ, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ, तपाईँमा प्रार्थना गरोस् अनि दुःख, कष्ट र उर्लेका भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। आमेन। साँच्चै नै यो परमेश्वरको भजनले भन्दछ कि परमेश्वर हाम्रो महान परमेश्वर हुनुहुन्छ, हाम्रो अपराधहरूलाई क्षमा गर्नुहुने परमेश्वर, अनि सधैँभरि हाम्रो दुःख, कष्ट अनि हाम्रो अभाव घटीहरूमा हामीलाई मार्गदर्शन गर्नुहुने, हामीलाई सान्त्वना दिनुहुने, हाम्रो चिन्ताहरूमा हामीलाई मार्गदर्शन गरेर हामीलाई स्वतन्त्र गर्नुहुने परमेश्वर एकमात्र ख्रीष्ट येशू हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई हामी गीत कोरसहरू गाएर हामी उहाँलाई महिमा चढाउनेछौँ, उहाँको नाउँको हामी जय जयकार गर्नेछौँ अनि उहाँलाई हामी आराधना चढाउनेछौँ। हुन्छ, हामी यो समयमा 79 नम्बरको कोरसलाई गाउँदै अनि परमेश्वरको आराधना गर्नेछौँ कि भजनले भन्दछ कि धन्यवाद चढाउँछौँ हृदयदेखि धन्यवाद। हालेलुया। आउनुहोस्, हाम्रा आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरको यी वचनको खण्डहरूलाई मनन गर्नेछौँ। हामी उहाँको उपस्थितिमा जानेछौँ र उहाँले हाम्रो जीवनमा आश्चर्यपूर्ण काम गर्नुहुनेछ।
धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र।
भन्दछौँ परमेश्वर तपाईँको नाउँलाई। पिता, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। हाम्रा घटी कमीहरू, हाम्रा अभावहरू बुझ्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँको नाउँलाई हामी जय जयकार गर्नेछौँ। तपाईँको नाउँको हामी स्तुतिगान गर्नेछौँ। तपाईँको नाउँमा हामी आराधना चढाउनेछौँ, कारण तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। हाम्रो दुःख कष्टहरू बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो घटी कमीहरूमा हामीलाई मार्गदर्शन गर्नुहुने, हाम्रो अभावहरूमा जुटाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो बन्धनहरू खोलिदिनुहुने परमेश्वर तपाईँ, हाम्रो प्रभु, हामी भित्र रहेका ती बन्धनहरूलाई तपाईँले स्वतन्त्र पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी भित्रका रोगहरूलाई निको पार्नुहुने परमेश्वर तपाईँ, हामीलाई शुद्ध अनि स्वतन्त्र पार्नुहुने परमेश्वर तपाईँ। पिता, तपाईँ साँच्चै नै कति तपाईँ महान हुनुहुन्छ। पिता, तपाईँले आफ्नो एकलौटे पुत्रलाई यस धरतीमा पठाउनुभयो अनि हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो। उहाँ मृत्युलाई जित्नु भएर हाम्रो निम्ति स्वर्गको राज्य उहाँले बनाउनु भएको छ। पिता, तपाईँ कति महान हुनुहुन्छ। साँच्चै नै तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। पिता, तपाईँको नाममा हरेकले घुँडा टेक्नेछ, टेक्नु पर्नेछ र हरेकले भन्नेछ कि तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँमा बाहेक अरू कसैमा यो मुक्ति, यो आनन्द, यो शान्ति छैन। पिता, तपाईँको नाउँलाई हामी धन्यका भन्दछौँ। तपाईँको प्रेमलाई हामी सम्झन्दछौँ। तपाईँको त्यो अद्भुत प्रेम, तपाईँको त्यो महान प्रेमलाई हामी सम्झन्दछौँ। तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ, जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। उनी नै हुन् प्रभु, उनी नै हुन् प्रभु, मृत्युबाट बौरी उठ्ने उनी प्रभु। हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै हुन् प्रभु। हामी सबैजनाले भनौँ, उनी नै हुन् प्रभु। उनी नै हुन् प्रभु। मृत्युबाट बौरी उठ्ने, मृत्युबाट बौरी उठ्ने उनी प्रभु। हरेक घुँडा टेक्नेछ, हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै हुन् प्रभु। हालेलुया। उनी नै। साँच्चै तपाईँ महान परमेश्वर प्रभु, तपाईँ महान परमेश्वर, एकमात्र परमेश्वर, मृत्युबाट बौरी उठ्नुहुने परमेश्वर तपाईँ, मृत्युलाई जित्नुहुने परमेश्वर तपाईँ, तपाईँ महान पवित्र परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापीका परमेश्वर तपाईँ, एकमात्र पिता, पुत्र अनि पवित्र परमेश्वर तपाईँ, सारा सृष्टिका मालिक तपाईँ पिता। साँच्चै नै तपाईँको नाउँमा हरेक घुँडाहरू टेक्नेछन्, हरेक जिब्रोले भन्नेछन् कि तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारक तपाईँ हुनुहुन्छ। पिता, तपाईँ हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। पिता, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो प्रेमको निम्ति, तपाईँलाई धन्यवाद यो उद्धार, मुक्ति अनि शान्तिको निम्ति, तपाईँलाई धन्यवाद यो अनन्त जीवनको निम्ति। साँच्चै नै पिता, तपाईँ महान पवित्र परमेश्वर। हामी केही समय शान्त रहौँ, एकदम मौन रहेर हाम्रो परमेश्वरको आवाजलाई सुन्नेछौँ। यो समयमा परमेश्वरको आवाजलाई हामी हृदयबाट, हाम्रो अन्तस्करणबाट, हाम्रो हृदयको आँखाले हाम्रो परमेश्वरलाई हेर्नेछौँ। उहाँले गर्नुभएको ती अचम्मको कामहरूलाई हामी सम्झनेछौँ। उहाँको प्रेमको खातिर आज हामी यो ठाउँमा छौँ। हामीले यो उद्धार, मुक्ति अनि शान्ति पाएका छौँ। हामीले गुमिसकेका जीवन हामीले पाएका छौँ। हामीले मरिसकेका जीवन हामीले पनि फेरि पनि पाएका छौँ। सायद हामी आज उहाँको धार्मिकतालाई नखोजेको भए आज हामी यो ठाउँमा हुने थिएन होला। तर परमेश्वरको प्रेम महान छ। उहाँले आफ्नो एकलौटे पुत्रलाई यस धरतीमा पठाउनु भएर हामी मानव जातिको उद्धारको निम्ति, हाम्रो पाप मोक्षको निम्ति उहाँले कलवरी क्रुसमा रगत बगाउनुभयो। उहाँ मर्नुभयो र उहाँ मृत्युलाई जित्नुभयो उहाँले, र 3 दिनमा पुनरुत्थानबाट उहाँले हामीलाई अनन्तको राज्यको निम्ति बाटो तयार गर्नुभएको छ। त्यसैले हामी भन्न सक्छौँ, मुक्ति छ हाम्रो प्रभुमा। हामीले उहाँमा उद्धार पाएका छौँ। हामीले उहाँमा शान्ति पाएका छौँ। Jesus, hallelujah. हामी भन्नेछौँ यो समयमा, यो कोरसलाई हामी गाउँदै भन्नेछौँ कि मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान हुनुहुन्छ। उनै थुमालाई हामी आदर, भक्ति अनि महिमा चढाउँदछौँ। मुक्ति छ हाम्रो प्रभुमा, हालेलुया, जो सिंहासनमा विराजमान छ। उनै थुमालाई स्तुति, महिमा, ज्ञान, धन्यवाद, आदर, शक्ति र बल। येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकान्तमा। होसन्ना गर्दै स्तुति, महिमा, ज्ञान, धन्यवाद, आदर, शक्ति र बल। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। पिता, तपाईँलाई धन्यको भन्दछौँ। प्रभु, यो तृषित हृदयलाई तपाईँले तृप्त पार्नुभयो। प्रभु, हाम्रो स्तुति, प्रशंसा अनि आराधनामा तपाईँले आफ्नो उपस्थिति दिनुभएर हामीलाई फेरि पनि तपाईँले नयाँ जीवन, नयाँ स्वतन्त्रता, नयाँ आशा, नयाँ उमङ्ग हाम्रो हृदयमा तपाईँले हालिदिनु भएको छ। पिता, तपाईँलाई धन्यवाद। तपाईँले फेरि हाम्रो हृदयलाई पुनर्जीवित पार्नुभएको छ। पिता, तपाईँलाई धन्यवाद। हामीले चढाएको स्तुति, प्रशंसा, आराधनामा तपाईँ उपस्थिति हुनुभएको निम्ति तपाईँलाई धन्यवाद। र यी सबै कुराहरूबाट तपाईँ उचालिनु भएको होस्, तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। प्रभु, धन्यवाद तपाईँले दिनुभएको यो अनुग्रह अनि कृपाको लागि। बाँकी रहल समय तपाईँको हातमा सुम्पदछौँ। प्रभु, तपाईँको दासद्वारा जुन वचन लिएर आउनुभएको छ, त्यसबाट अझै पनि हामी उत्साहित हुन सकौँ। अझै पनि हामी प्रभु एउटा प्रेरणाको स्रोत हामी उहाँबाट लिन सकौँ, ताकि तपाईँ बोल्नुहोस्, तपाईँको दासद्वारा तपाईँ बोल्नुहोस्, ताकि हामी भित्र रहेका ती घटी कमीहरू, हामी भित्र रहेका ती डर त्रासहरू, हामी भित्र रहेका ती गुम्सिएका कुराहरू, हामी यी सबै कुराहरूबाट हामी स्वतन्त्र हुन सकौँ। हामी यी सबै कुराहरूलाई हामीले यी वचनबाट हामी खोल्न सकौँ। प्रभु, धन्यवाद। तपाईँको आशिष, अनुग्रह अनि सहायता माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद र तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु हामी सँगै आराधनामा तपाईँ जोडिनु भएको निम्ति। र हामी यो समयमा हामी विशेष समयमा आएका छौँ, हामी वचनको समयमा आएका छौँ। र हाम्रो माझमा हाम्रो यसै एलएनएजी मण्डलीका आदरणीय अगुवा राजु श्रेष्ठ दाई हाम्रो माझमा वचन लिएर आइसक्नु भएको छ र हामी उहाँलाई स्वागत गर्नेछौँ। र सम्पूर्ण सारा अनि रेशम तपाईँ दुईजनालाई पनि सहायता गर्नुभएको निम्ति धन्यवाद दिन चाहन्छु। र हुन्छ, बाँकी समय म आदरणीय राजु दाईलाई दिन चाहन्छु। उहाँले हामीलाई वचनद्वारा हामीलाई उत्साह दिनुहुनेछ। हस् त, धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह। साँच्चै नै यो समय हामी फेरि पनि वचनको सेवामा जानेछौँ र आज हामी हेर्नेछौँ मानिस जातिहरूलाई नभई नहुने आधारभूत कुराहरू, घाँस, बाँस, कपास, यानि कि खाने कुरो, पिउने कुरो, बस्ने कुरो या पहिरने कुरोको विषयमा आज हामी हेर्नेछौँ। किनभने यिनै कुराहरूको निम्ति हामी देख्दछौँ मानिसहरू आफ्नो परिवारहरूलाई, आफ्नो बालबच्चाहरूलाई छोडेर, त्यागेर, दिन रात नभनिकन आफ्नो ज्यानलाई जोखिममा राखेर भौतारी हिँडेको, डुली हिँडेको, जी हिँडेको हामी पाउँदछौँ। तर परमेश्वरको वचनले हामीहरूलाई यो विषयमा के भन्नुभएको छ त, त्यो बुझ्नु नितान्त एकदमै महत्त्वपूर्ण कुरा छ। किनभने चिन्ता, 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 हर बखत चिन्ता, चिन्ताले नै उसलाई चितामा पुर्‍यायो भन्ने कुराहरू साँच्चै हामीले पढेको र सुनेका छौँ। त्यसै कारण आज हामी यी विषयमा परमेश्वरको वचनले हामीलाई के सिकाएको छ, के भनेको छ र भन्ने कुराहरू बुझ्नेछौँ। हालेलुया। साँच्चै नै तपाईँले मसँगै मत्ती सुसमाचार पुस्तकको 6 अध्यायलाई पल्टाउन सक्नुहुनेछ र हामी परमेश्वरको वचनबाट यी कुराहरू बुझ्नेछौँ। मत्ती सुसमाचार पुस्तकको हामी 25 देखि हामी 34सम्मलाई हामी हेर्नेछौँ। जुन कुरा म तपाईँको बिचमा पाठ गर्न चाहेँ, साँच्चै नै यसरी लेखेको छ शीर्षकमा चिन्ता र फिक्री। 25 देखि, यसै कारण म तिमीहरूलाई भन्दछु कि खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटाहरू भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन्, न त भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ र? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्।
तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएन। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने, हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिर्याउनु हुने छैन र? यसै कारण के खाउँला, के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिले यी सब थोक खोज्दछन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हालेलुया। प्रभुको स्तुति होस्। हाम्रो वचन पढाइ लेखाइमा प्रभुले आशिष दिनुभएको होस्। र यहाँ हामी पाउँदछौँ परमेश्वरको वचनमा स्पष्ट रूपमा मानिस जातिलाई नभई नहुने घाँस, बाँस, कपासको विषयमा हामीलाई बताउनु भएको छ। तिमीहरू के खाउला, के पिउला र के पहिरौला भने तिमीहरू साँच्चै नै आफ्नो शरीर र आफ्नो प्राणको निम्ति चाहिँ नि फिक्री नगर्नु भनेर। यसैको निम्ति तिमीहरू दिन रात चाहिँ नि भौतारेर नरहनु भनेर, भौतारेर नहिँड्नु भनेर। यसैको निम्ति तिमीहरू एकदमै चिन्तित भएर, दुखित भएर, चिन्ता र फिक्रीमा चाहिँ तिमीहरू नबस्नु भनेर साँच्चै नै यहाँ परमेश्वरले जुन उदाहरण दिएर हामीलाई भन्नुभएको छ, साँच्चै नै आकाशका चराचुरुङ्गीलाई हेर, मैदानका लिली फुललाई हेर, न त यिनीहरूले बिउ छर्छन्, न त यिनीहरूले कटनी गर्छन्, न त यिनीहरूले भकारीमा नै बटुल्छन्, तर पनि मैले यिनीहरूलाई खुवाइरहेको छु। यिनीहरूको सुरक्षा, यिनीहरूको हेरचाह मैले गरिरहेको छु। के तिमीहरू त्योभन्दा बढी मूल्यका छैनौ र? साँच्चै नै परमेश्वरले यहाँ तपाईँ र हामीलाई भन्दै हुनुहुन्छ कि मानिस जातिले त मैले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा र आफ्नै महिमाको निम्ति बनाएको हुँ। त्यसै कारण के खाउँला, के पिउँला र के पहिरौँला भनी फिक्री नगर। म सबै थोक, तिमीहरूका सबै आवश्यकताहरू, सबै खाँचो र सबै अभावहरू म जान्दछु। त्योभन्दा पनि तिमीहरूले साँच्चै नै यहाँ भन्नुभएको छ परमेश्वरको वचनमा 23 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। प्रियहरू, आज तपाईँ र मैले यी कुराहरूमा चिन्तित भएर, यी कुरामा फिक्री भएर हामी रहने होइन। तपाईँ र म त हाम्रो यो जीवन परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको निम्ति जिउन पर्ने कुराहरू सर्वप्रथम यहाँ परमेश्वरले हामीलाई बताएको कुरा हामी यहाँ देख्दछौँ। प्रियहरू, परमेश्वरको राज्य भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ, किनकि परमेश्वरको राज्य भनेको प्रेमको राज्य हो। परमेश्वरको राज्य भनेको क्षमाको राज्य हो। परमेश्वरको राज्य भनेको मिलापको राज्य हो। परमेश्वरको राज्य भनेको शान्तिको राज्य हो। प्रियहरू, आज तपाईँ र म, हामी सबैजना, सबै मानिसहरू, आज परमेश्वर यही नै चाहनुहुन्छ, हामी सबैजना एक अर्कालाई प्रेम गरेर, एक अर्कासँग क्षमा गरेर र एक अर्काको बीचमा मिलाप कायम गरेर शान्तिमा रहेर जिएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। प्रियहरू, परमेश्वर भलो हुनुहुन्छ। परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। आफ्नो मानिसहरूको ख्याल राख्ने, आफ्नो मानिसहरूको वास्ता गर्ने, आफ्नो मानिसहरूको सरोकार राख्नुहुने आज हाम्रो परमेश्वर हुनुहुन्छ। हामी जान्दछौँ, हामी देख्दछौँ, हामी थाहा गर्दछौँ, जसरी उजाड स्थानमा परमेश्वरले आफ्नो मानिसहरूलाई साँच्चै मन्ना जुटाउनु भएको कुराहरू, त्यसै गरी एलिया अगमवक्तालाई साँच्चै नै कागहरूद्वारा बिहान बेलुका खानेकुराहरू पठाइकन एलियाको जीवनलाई, एलियाको ज्यानलाई बचाउनु भएको कुराहरू थुप्रै साँच्चै नै हामी यस्ता घटनाहरू, यस्ता कुराहरू हामी परमेश्वरको वचनमा देख्दछौँ। त्यसै कारण प्रियहरू, तपाईँ र म, हामीहरू यी कुराहरूमा होइन प्रियहरू, परमेश्वर तपाईँ र म, हामी सबै मानिसहरू चाहिँ नि उहाँको राज्य र उहाँको धार्मिकतामा रहेर जिएको उहाँ चाहनुहुन्छ। र म अन्तिममा यही नै भन्न चाहन्छु प्रियहरू, यो विषम परिस्थितिमा तपाईँ र हामी जना छौँ। त्यसै कारण के खाने, के पिउने, के पहिराउने भन्ने कुराले, यी घाँस बाँस कपासको कुराले तपाईँ र मलाई पिरडिरहेको छ। तपाईँ र मलाई गाह्रो बनाइरहेको छ। तर परमेश्वरको वचनले हामीलाई यही नै उत्साह दिएको छ, यही नै प्रतिज्ञा गर्नुभएको छ, यही नै बाचा गर्नुभएको छ, आकाशका चराचुरुङ्गीलाई हेर। हालेलुया। साँच्चै नै परमेश्वर भलो हुनुहुन्छ। र म यही भन्न चाहन्छु, अन्तिममा हामी सबैजना उहाँको राज्य र उहाँको धार्मिकतामा हामी जिउँ र वचन भन् जस्तै नै परमेश्वरले हाम्रा सबै थोकहरू, हाम्रा सबै खाँचोहरू, हाम्रा सबै आवश्यकताहरू, हाम्रा सबै अभावहरू परमेश्वरले पुरा गरिदिनुहुनेछ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र आजको मेरो वचनलाई म यही राख्न चाहन्छु र परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह।